Hello guys, once again welcome back to my YouTube channel. अनि म चाहिँ आज फेरि पनि यता कोरियाको खाङवान्देको एकदम चिसो, कोरियाको सबभन्दा चिसो ठाउँमा आइपुगेको छु। अनि त्यही हो, अब यता रुमतिर गएर अब पौडी खेल्न जाँदैछु। अनि मेरो भिडियोमा तपाईँहरूलाई स्वागत भन्दै यो खाङवान्देको स्पेसल ठाउँ चाहिँ यो सनराइज क्रुजर हो। अनि हामीसँग हाम्रो यता आङ्नेमा दाई, कुल दाई, हामी अनि निर्दय, हामी चारजना छौँ, हामी मिलेर जाँदैछौँ।
घरमा आउनु है एकदम मेरो भ्लगमा आउनु पर्यो।
अब अहिले गएर पौडी हान्नेछौँ, सबै गर्नेछौँ अनि तपाईँहरू देखाउनु हुनेछ। अनि मैले चाहिँ सनस्क्रिन लगाएर भर्खर निस्केको।
सौरभ स्याङजान भ्लगमा मेरो पनि आउनु पर्यो नि त।
त्यही हो गाइस, अब म सबै हाल्छु। अनि लास्ट चाहिँ अहिले यो चाहिँ खाङवान्दो प्रान्तको एकदम शीतल ठाउँ रहेछ। यस्तो गर्मी पनि अन्त कोरिया जस्तो अरू ठाउँ जस्तो गर्न आउने नेपाली जस्तै शीतल हावा चल्दो रहेछ अनि राम्रो रहेछ। समुद्र पनि एकदम सफा अनि क्लियर रहेछ मेरो आधारमा नि। त्यही हो गाइस, हेर्दै गर्नु होला। त्यही आइरहेको छ क्या, कस्तो चिसो हावा क्या यो ठाउँमा चाहिँ।
फोटो खिच्नु पर्ने यार। मलाई पनि देखाउनु न यार फोटो भिडियोमा यार।
ल युट्युब भिडियो छ मेरो, चट्ट लगाएर जाउँ।
भातमा हिँड्दै गरेको यार। ओ तेरी, यो त मेरो बुढीलाई अहिले लाइभ देखाउनु पर्यो यार, भएन।
हो तेरी। ल म चाहिँ लास्टै अब त समुद्रमा हम फाल्छु होला, म
खाने त यहीँ पाउँछ, हामी त खाइदियो। यहाँमा खाने हो।
समुद्रमा हम फाल्छु म, खाँदा हुन्छ त, समुद्रमा हम फाल्छु है म चाहिँ। अब हेर्नु होला कस्तो रहेछ, माथि नचढ्नु रे
नजानु रे,
यहाँ
नजानु रे।
यस्तो खतरा हावा चल्दैछ सर है। अनि एउटा ठाउँमा यस्तो हावा छ, यस्तो यस्तो।
निरजी,
अनि म चाहिँ यसरी बसिरहेको छु।
निरजी मेरो फोटो खिचेर न यार। भ्यू आउने गरेर के? हजुर,
वा यस्तो राम्रो।
ऊ परको त्यो आउने गरेर।
अब म चाहिँ यहाँ फोटो अब पौडी हाल्छु है। अब फाइनल गाइज, अनि म चाहिँ अब यो क्रुजतिर जाँदैछु। अनि मसँग हाम्रो कुल दाई हुनुहुन्छ यतापट्टि, कुल दाई अनि म, अनि पछाडि हाम्रो दाईहरू हुनुहुन्छ।
हाई।
हामी सबैजना मिलेर जाँदैछौँ। भर्खर छुटेर पौडी खेलेर आएर अनि लगभग 5-10 मिनट जति रेस्ट गरेर अब जान लाग्यो। तपाईँहरू हेर्नु होला, इन्जोय गर्नु होला। मान्छेहरू भागिरहेछ। अब यो क्रुजमा जान लाग्यो, अब त्यसमा गएर बाँकी भएको भिडियो हाल्छु।
सनक्रू रे।
यो चाहिँ खाङवान्दोको खाङरुङमा भएको सन क्रुज रे भन्ने ठाउँ रे। अनि एकदम अहिले चाहिँ म यो लगभग यो पातलो ज्याकेट लगाएर हिँडिरहेको छु। यसले पनि ठिक ठिकै हुँदो रहेछ। गर्मी हुन्छ कि भनेको त्यति साह्रो गर्मी चाहिँ नहुने रहेछ। अब राम्रै लाग्यो त्यो। अनि अब हिँड्ने क्रममा चाहिँ म यसरी पुलमा चढ्दैछु। अनि यता समुद्रको छोटो पानी रहेछ, खोला जस्तो रहेछ, जाँदैछु। तपाईँहरूलाई देखाउँदै शीतल छ यो मार्ग चाहिँ, राम्रो छ होला। यस्तो रहेछ, यस्तो रहेछ, आउँदै होला। मान्छे चाहिँ स्विमिङ गरेर आइरहेछ है उताबाट खोलाबाट। अनि कटु तान्दै रहेछ, त्यही भएर म नदेखाएको तपाईँहरूलाई। कहाँ हो यो? उहाँ रहेछ कतै। अब हामी चारजना आएको है। अब दुईजना चाहिँ अगाडि अगाडि हिँड्यो, दुईजना चाहिँ पछाडि हिँड्दैछ भने जस्तो हिँडिरहेको छैन।
तपाईँ
चारजना पनि छुटिरहेको छ क्या, सेल्फ आएको।
त्यही त नि,
अनि यहाँ चाहिँ एकदम पुरानो के अरे यो के हो यो छाङदोङजिन फाङमुलग्वान रे, यो म्युजियम रहेछ, पुरानो ट्रेन रहेछ,
पुरानो यो पुरानो ट्रेन हो यो, 19 समथिङको।
म्युजियमको रूपमा बनाएर राखेको छ। तपाईँहरूले देखाउनु हेर्न सक्नुहुन्छ, म देखाइरहेको छु। यस्तो छ, मान्छेहरू स्विमिङ गरेर चुकचुकी रेल हो, इन्डियाको चुकचुकी रेल जस्तै।
सुकसुके रेल भनेकै हो भाइ, इन्डियाको सुकसुके रेल जस्तो पहिला चल्थ्यो नि।
मान्छेहरू चाहिँ उयो यता पौडी खेलेर आइरहेको छ। यो एउटा खोमन रहेछ पार्क जस्तो, यहाँबाट हुँदै हामी जान्छौँ। अनि अहिलेको हावापानीमा एकदम चिसो छ, अहिले चिसो हावा चलिरहेको छ, शीतल छ। अनि कोरियाको सबभन्दा चिसो ठाउँ सायद यही हो, त्यही भएर पनि शीतल छ।
कहाँ गयो ए?
अनि दुईजना दाइहरू आउँदै हुनुहुन्छ, उहाँ हेरेर हामी यहाँबाट जाँदैछौँ अब। अनि यस्तो छ त्यहाँ के के छ म तपाईँहरूलाई देखाइरहन्छु। मलाई हल्का यो क्यामेरा एङ्गल चाहिँ मिलाउन अहिलेसम्म आएको छैन, एडजस्ट गरिदिनु होला। अनि म चाहिँ यता पिङ खेलेर बसिरहेको छु अब एक्लै। दाइहरू आउँदै हुनुहुन्छ, अनि दाइहरूलाई पर्खिरहेको छु म चाहिँ यसरी। अब मसँगै अब कुल प्रसाद बाठा मगर पनि जोइन हुँदैछ। अब दुईजना पिङ खेलेर बसेको छ। ऊ यसरी यसरी खोइ अरूहरू आउँदैछ, पर्खिनु पऱ्यो, के गर्नु गाह्रो छ सँगै हिँड्नु पऱ्यो।
ल
अनि यो रुखहरू चाहिँ कति राम्रो देखाएको छ कि हरियो अनि शीतल है। अनि पछि उता परे चाहिँ अनि निलो उता समुद्र, अनि यता साइक्लिङ गर्दैछ केटाहरू।
कस्तो
अनि यस्तो बब्बाल छ कि भ्यू अनि नजारा, अनि साँच्ची नै प्राकृतिक सुन्दरता एकदम राम्रो रहेको छ।
कसरी
मेरो हृदय मेरो मन खुसीले गदगद भएर यसरी बोलिरहेको छ साँच्ची नै। अनि अघि नै चाहिँ त्यहाँ समुद्र जाँदाखेरि चाहिँ कस्तो चिसो थियो क्या।
साथीहरूलाई स्वागत छ मेरो यो छोटो भिडियोमा। आज म खाङवन्दको यो समुद्रमा घुम्न आएको छु अनि मसँग सौरभ भाइ पनि छ।
अनि हाम्रो अनि दाइ पनि पुरा अनि भ्लग बनाउन सिक्ने भन्दै हुनुहुन्छ क्या।
अनि हामी
अनि त्यहाँ यस्तो छ।
भाइ म प्रो भाइ भर्खर सिकिरहेको
अनि मेरो हातमा चाहिँ यस्तो छ, यो औँठी चाहिँ सुमन दाइको रे, मलाई यस्तो गिफ्ट दिएको रे।
त्यसैले अब यसरी पार्कमा यसो बसेर हामी यसो भिडियो बनाउँदैछौँ।
दाइहरूलाई कुरिरहेको छु, अब जानुपर्छ।
अनि यस्तो छ फोटो।
अनि आज एक नाइट बस्छु होला हामी।
आज हामी बबालै हुन्छ यहाँको फोटो। यो रातिको समय कस्तो हुन्छ त्यसको पनि अनुभव हामी लिनेछौँ, होइन त भाइ?
बिल्कुल दाइ, बिल्कुल बिल्कुल, एकदम ठिक त्यही भन्नुभयो तपाईँले। अनि म चाहिँ दाइलाई एकदम होस हौसला जोस दिइरहेको छु। अनि
साथीहरूलाई स्वागत छ मेरो यो छोटो भिडियोमा।
त्यस्तो हो। अनि यस छान्दोङ छिङदोङको विशेष चाहिँ यही होटेल हो है। ल, यही क्रुजर हो, एकदम फेमस छ। मान्छेहरू चाहिँ यही हेर्नको लागि चाहिँ विभिन्न ठाउँबाट राष्ट्र अन्तर्राष्ट्रबाट आउँदछ। लग्जरी छ भित्र चाहिँ। अब यसको अवलोकन चाहिँ हामीले भोलि गर्ने निदो गरेको छौँ। आज चाहिँ यो वरिपरि घुम्ने, समुद्रको चिसो हावा खाने हामीले निदो गरेको छौँ।
के कुनै हात निकाल्ने हो?
त्यस्तो छ। अब
यो आउनु हजुर हात निकाल्दा नि हुन्छ।
त अब यो रानरुखमा जान्छौँ हामी, यो लेबरबाट उता जाँदैछौँ।
ओके।
अनि यस ठाउँको चाहिँ तपाईँहरूलाई भनेर मैले एकचोटि जुम गरेर है भिडियो बनाइदिएको छु, हेर्नु होला। आमामा कस्तो नाइट भ्यू, अब झलमल्ल बत्ती बलेपछि कस्तो देख्छ भन्दाखेरि एकदम यो क्रुज पनि यस्तो बब्बाल छ कि होइन, लग्जरी। अब यस्तो राम्रो देखिरहेको छ। अनि जुम गरेर बनाइदिन्छु तपाईँहरूलाई भनेर। यस अल ओभर राम्रो छ है अन्त अल ओभर भ्यू। अब बेलुका बेलुका हुन लाग्यो, सबै कपालहरू आउनु थालेछ, यसरी जोडी जोडी बस्नु थालेछ। यस्तो गरेछ, यस्तो गरेछ, बुढो बाजेहरू नै आइरहेछ।
सिक्ताङ घुम्दा के चाहिँ घाम खाइदिनु खाने
यस्तो छ है, कस्तो शीतल छ। अब होटलहरू बन्दैछ यस ठाउँमा चाहिँ, अनि तपाईँहरू पनि आएर इन्जोय गर्नु सक्नुहुनेछ। राम्रो छ है। हुन्छ, अब हामी चाहिँ यता सनक्रुज रिसोर्टतिर जाँदैछौँ। बाटो चाहिँ अलिक घुमाएर रहेछ, हिँडेर सब प्लास्टर गरेर रहेछ। ओके, हेर्दै गर्नु होला हामीसँगै तपाईँहरू पनि। हामी चारजना छौँ यसरी बसिरहेको। ओके गाइज, फाइनल्ली है म चाहिँ यता आयो क्रुजमा चाहिँ आइसकेको छु। यस्तो रहेछ यहाँभित्र छिर्नको लागि चाहिँ छन् 5000 वान तिरेर अब छिर्न लागेको। दाइहरू हुनुहुन्छ यहाँ, यस्तो यस्तो रहेछ,
पानी पऱ्यो भने
यस्तो रहेछ, हातहरू रहेछ उताबाटै, अनि समुद्र रहेछ। म सब देखाएको कपाल चाहिँ क्रुज चाहिँ कस्तो ठुलो हुँदो रहेछ। जम्या हो नि त, यो जम्या हो नि त, समुद्र होइन नि त।
कस्तो माछा त आज त माथि बाहिर निक्लेको छ है।
माछा रहेछ खतरा। तपाईँहरू नि हेर्नु है, माछा लाउनुहोस्। अनि प्रायः जस्तो यता चाहिँ नेगेटिभ रहेछ क्या, यस्तो छ ठाउँ ठाउँ चाहिँ यस्तो छ है, कडा छ है। अनि म चाहिँ यता छु है, मास्टर पिस रहेछ यहाँ,
होटल थियो।
बब्बाल रहेछ यहाँ ठाउँ त। समुद्र छालसँग यस्तो कडा छ, पाइलटहरू पनि आउँदैछ, यस्तो छ है। म चाहिँ यता छु है। साँच्ची नै यो माथिको दृश्य चाहिँ एकदम रमणीय रहेछ कि, अनि एकदम डेन्जर, अनि हावा पनि एकदम चिसो हावा चल्ने है, फुरुरु उडाउला जस्तै हावा चलिरहेको छ। अनि मलाई उडाउला जस्तो हावा चलिरहेको छ। एकदम ठाउँ पनि राम्रो रहेछ, मान्छेहरू पनि बसिरहेको रहेछ। एकदम इन्जोयमेन्ट। दाइहरू चाहिँ डराइरहेको छ तल आउन पनि। अनि समुद्रको छेउमा भएर होला एकदम लागिरहेको छ क्या, कस्तो चिसो हावा। अनि साँच्चै नै रमाइलो छ है, म एकदम ह्याप्पी छु, यस्तो भइरहेको छ। त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, दाइहरू त्यहाँ बसिरहनु भएको छ, म यता भइरहेको छु। समुद्र त तपाईँ देखाउन चाहन्छु। समुद्र पनि एकदम आज हावा हुरी तुफान आइरहेको छ। म चाहिँ एउटा क्रुजमा छु है, ठुलो क्रुजमा। आमाम। मार्छ मार्छ म त यता ठुलो क्रुजमा छु है, हामी माथि बसिरहेको छौँ। तपाईँहरूलाई उता पनि देखाएको छ, यस्तोहरू देखाएको रहेछ, यस्तोहरू यस्तो बडो रहेछ। रिल्याक्स रहेछ। यस्तो चाहिँ बाहिरबाट यस्तो यस्तो यस्तो। हजुर त्यहाँ पढ्नु, त्यहाँ के टाँगेको, त्यहाँ के लेखेको छ हेर्नु न, सायद दिन्छ होला। हुन्छ। अनि अहिले चाहिँ म यता कहाँ आएको छु, यता छेउमा बसिरहेको छु। तपाईँहरूलाई समुद्रको किनारको साइड देखाउँछु है त। यस्तो छ मान्छेहरू चाहिँ कार लिएर है, यस्तो बब्बाल छ कि, अनि कार लिएर मान्छेहरू आएर बसिरहेको छ, इन्जोय गरिरहेको छ। सेल्फी खिचिरहेको छ। यो चाहिँ रिसोर्ट रहेछ यहाँ, हरियाली जङ्गल, छोटो रिसोर्ट यस्तो। मैले फ्युचर त रिसोर्टमा देखेँ त यार, यत्तिको यत्तिको रिसोर्ट एउटा चाहिँ होइन नेपालमा पनि खोल्न सके त टुरिज्म फ्लो गराएर बबाल हुने त अनि बबाल। यस्तो छ।
भएको हो। फोटो खिचाउन
हुन्छ, फाइनली म चाहिँ यताबाट अब फर्किँदैछु। अब सायद अब यो अन्त्यमा होला, यता दाइहरू हुनुहुन्छ।
हामी पनि छौँ, अब छाता ओढ्दैछौँ, पानी पर्यो।
अब पानी पर्दैछ, अब त्यहाँबाट चट्ट लगाएर
पानी पऱ्यो, एकछिन भित्र जाउँ है यार, बस्नु।
होइन जाउँ फर्क्यौँ।
किन फर्किनु
2 बजिसक्यो, अब ट्रेन आउँछ। त्यो अब ट्रेन चढ्ने बेला अलिकति बनाउँछु, त्यसपछि मेरो भ्लग सायद सिध्याउँछु होला। त्यही हो। ओके फाइनली गाइज है, अनि म चाहिँ मेरो भिडियो इन्डिङ गर्दैछु।
साथीहरू यार यति।
अब ट्रेन चढेर जाँदैछु यहाँबाट। ओके, अनि एकचोटि ट्रेन बनाउँछु।